यहाँलाई ससम्मान सम्मान जनाइरहेका छौँ अनि भविष्यमा पनि यहाँहरूको साथ अनि सहयोगको हामीले आशा साँचेका छौँ। हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। अनि हाम्रो डुकलिन पत्रिका परिवारका प्रधान सम्पादक श्रीमान विष्णु कुमार बराइली हुनुहुन्छ र यहाँलाई पनि हामीले सम्मान गरिरहेका छौँ। स्मृति चिन्ह प्रदान गर्ने क्रममा अब हामी साहित्य सङ्गम परिवार मिरिकलाई स्मृति चिन्ह प्रदान गरिरहेका छौँ अधिवक्ता सुरज घिसिङको बाहुलीबाट। यसरी नै साहित्य सुनौ परिवार मिरिकका अध्यक्ष हुनुहुन्छ गुरुबा राजबहादुर राई र यहाँलाई हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ समाजसेवी अरविन्द सुब्बाको बाहुलीबाट। सबैजनालाई हामी फेरि पनि एकपल्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ अनि यहाँहरूको साथ अनि सहयोगको यसरी नै अपेक्षा पनि साँचेका छौँ। Thank you. अब भने म आजको यस दोस्रो चरणको पहिलो कार्यक्रम, दोस्रो दिनको पहिलो कार्यक्रम काव्यिक उत्सवमा छौँ र मैले कतिजनाको नाम यहाँबाट पढेको छुइनँ, किनकि उहाँहरू केही हतार भएर उहाँहरू आफ्नो घरतर्फ लाग्नु भएको छ र उहाँहरूलाई हामी पछि व्यवस्था गर्नेछौँ। र आज यहाँ उपस्थित हुनुभएका, यति बेला उपस्थित हुनुभएका कविहरूलाई हामीले मञ्चमा निम्त्याइरहेका छौँ र यसको निमित्त म संयोजकद्वय अजित वियोगी अनि प्रवेश हाकिमलाई स्मृति चिन्ह प्रदान गर्न मञ्चमा निम्त्याइरहेको छु। अनि यसरी नै मिरिक महोत्सव 2025का संरक्षक एवं मिरिक महकुमाका जनसम्पर्क अधिकारी श्रीमान विवेक गोलेलाई पनि म यहाँ निम्त्याइरहेको छु र प्रत्येक कविहरूलाई हामीले स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। साथसाथै हामीले सानो यो तुच्छ भेट पनि हामीले चढाउन गइरहेका छौँ र सर्वप्रथम हामी प्रभात राई चिसोबाट सुरु गर्नेछौँ र यहाँलाई केही अघि आइदिने अनुरोध गर्न चाहन्छौँ र हामी लाइनबद्ध तरिकाले उहाँहरूलाई स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। अनि र यसरी नै प्रणय शङ्कर हुनुहुन्छ हामी समक्ष र उहाँलाई पनि स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। कृपया यता आइदिनु होला तपाईँहरू, स्मृति चिन्ह ग्रहण गरेपछि। यसरी नै महेन्द्र स्याङ्बो, कवि महेन्द्र स्याङ्बो, यहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कवि निरज थापा, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै कवि निमा तामाङ उर्फ देउराली बाबु, यहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। यहाँहरूको बहुमूल्य उपस्थितिले हाम्रो आजको यस कार्यक्रम सफल हुन पुगेको छ र यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कवि अजम प्रधान, यहाँलाई पनि अघि आइदिने अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि हार्दिक आभार प्रकट गर्दै स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र यसरी नै कवि रोहन राई, यहाँलाई पनि अघि आइदिने अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ भेट स्वरूप। यसरी नै कवि विष्णु कुमार बराइली, यहाँलाई पनि स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ अनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यसरी नै कवि युवराज भण्डारीजी, यहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गरेर आभार व्यक्त गरिरहेका छौँ। यसरी नै कवि सुश्री आरती ठकुरी, यहाँलाई पनि हामी सम्मानसहित स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। यहाँलाई आभार पनि व्यक्त गरिरहेका छौँ। यसरी नै कवि श्रीमती कमला तामाङ, यहाँलाई पनि स्मृति चिन्ह प्रदान गर्दै आभार व्यक्त गरिरहेका छौँ। यसरी नै हामी कवि श्रीमती निर्दोषिका तामाङलाई स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। कवि निर्दोषिका तामाङ, यहाँलाई हामीले स्मृति चिन्ह प्रदान गरेर आभार व्यक्त गरिरहेका छौँ। कवि गोकुल रसाइली, यहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गरेर आभार व्यक्त गरिरहेका छौँ। अनि यसरी नै कवि रञ्जित गुरुङ हामी समक्ष हुनुहुन्छ, यहाँलाई पनि स्मृति चिन्ह प्रदान गरेर आभार व्यक्त गरिरहेका छौँ। यसरी नै कवि जिनर खतनी, यहाँलाई पनि स्मृति चिन्ह प्रदान गरेर हामी सम्मान जनाइरहेका छौँ। घर पुग्नु भएको छ, यहाँलाई हामी तपाईँहरूको घर समक्ष घरमा नै यो हाम्रो सानो भेट पुर्याउने व्यवस्था गर्नेछौँ। अब भने हाम्रो आजको काव्यिक उत्सव समापन भइसकेको छ। अब